तर अरू साथीहरू जसले गर्नुहुन्छ स्टन्ट होइन, नाम नलिउँ होइन, अरू एक्टर्सहरू आजको दिनमा नि कोही कोहीले गर्दै हुनुहुन्छ होला स्टन्ट होइन, त्यो उहाँले त प्रब्लम गर्नुहुन्छ गर्नुहुन्न, कतिले स्टन्ट पर्सनले गर्नुहुन्छ होला, एकजना व्यक्तिले त्यो स्टन्ट गर्ने व्यक्तिलाई अथवा त्यो फाइट सिक्वेन्स गर्ने व्यक्तिलाई इन्सुरेन्स अथवा त्यस्तो केही भन्ने आज त हुन्छ होला, पहिला त थिएन।
छैन छैन, आज नि छैन। अझ झन् स्टन्टम्यान भन्यो भने त झन् हुँदैन,
केही त चाहियो नि इन्सुरेन्स।
केही पनि छैन।
ढाडमा चाहिँ भने
ढाड भाँच्यो भने ए भाँच्यो भन्ने हो, ए फुट्यो भन्ने हो, जाने हो, ट्रिटमेन्ट गर्ने हो, प्रड्युसरले जे जस्तो दिन्छ त्यही हो।
टाउको फुट्यो,
यो हरेक सेक्टरमा यो अप्ठ्यारो चाहिँ छ है। नेपालमा इन्सुरेन्स कम्पनीहरू पनि नि अप्ठ्यारो चिजमा बाहिरको जस्तो होइन, बाहिर त एउटा एउटा औँलामा पनि गरिन्छ नि होइन, तर यहाँ हुँदैन त्यो।
रिस्कमाथि रिस्क दाइ। जस्तै पिञ्जराको टाइममा त्यो 7 तलावाला एकदम वर्ल्ड फेमस होइन दाइ।
रिस्कमाथि रिस्क। वर्ल्ड नेपालमा वर्ल्ड फेमस भन्नु न,
घायल आएको पनि 15 वर्ष भयो क्या अरे होइन, भयो 15 वर्ष भयो
भयो भयो घायल होइन। त्योभन्दा नि अर्कोमा भन्छु, सन्तान। सन्तान भन्ने चलचित्रमा मैले एउटा यही पुल्चोक इन्जिनियरिङ कलेजमा सुटिङ थियो, त्यो कलेजकै सिक्वेन्स थियो होइन।
हो।
त्यहाँ मैले हर्डिङ बोर्ड थियो, बाइक उडाएर त्यो बोर्डलाई फोडेर उता निक्लिनु पर्ने थियो। यो भन्दाखेरि सजिलो जस्तो लाग्यो, तर यो रिस्की थियो। किन रिस्की थियो भने त्यो बोर्ड नफोडिन्जेल ल्यान्डिङ देख्दैन। हाम्रो आँखाले देखेपछि सेन्सले काम गर्छ, आँखाले पक्रिन्छ नि होइन जमिन। हाम्रो स्टन्टमा बहुत थाहा हुन्छ र सबैसँग भइरहेको हुन्छ, आँखाले पक्रिन्छ जमिन, होल्ड गर्छ। जस्तै कि एउटा खुट्टा टेकेर उभिन सकिन्छ, तर दुइटा आँखा बन्द गर्नु त
सकिनँ हो।
सकिन्न होइन, अफ ब्यालेन्स हुन थाल्छ। योगा गर्नेहरूले सजिलै गर्छन् होइन, म पनि त्यो अभ्यास गरिरहेको हुन्छु, किनभने गाह्रो ब्यालेन्स त गर्नु पऱ्यो नि होइन। अनि आँखा खोल्ने साथै चाहिँ किन उसले सक्छ भने आँखाले होल्ड गर्छ। हामीलाई के लाग्छ कि हातले मात्रै पक्रिन्छौँ, यो आध्यात्ममा बडा गहिरो कुरा हो। यहाँ हरेक चिजले पक्रिन्छ, विचारले पक्रिन्छ, साउन्डले पक्रिन्छ, आँखाले पक्रिन्छ, यहाँ सब पक्रिने चिजहरू छ कि।
त्यो चलचित्रमा त्यो सिन थियो पुल्चोकको,
त्यसमा मैले त्यो हर्डिङ बोर्ड फोडेर बाइक उडाएर त्यो फोडेर उतापट्टि निक्लिन्छु। करिब 12-15 फिट हाइटमाथि थियो बोर्ड, र त्यो फोडिसकेपछि उता जाँदाखेरि धन्न केही पनि भएन, तर त्यो एकदमै रिस्की थियो। हामीसँग सेफ्टीको चिजहरू कहिले पनि केही पनि हुँदैन।
यो होर्डिङ बोर्डवाला चिरेर आउनु पर्यो,
चिरेर आउनु पऱ्यो, त्योभन्दा अगाडि त ल्यान्डिङ देखिया हुँदैन। ए होइन
हुँदैन, अरू कसैले गरे होइन नि, आफैले गरे हो नि।
होइन होइन, मेरो कसले गर्ने, आफ्नै विचारको सेफ्टी मात्रै हो
पहिलादेखि नै भएन है चाहिँ स्टन्ट गर्ने।
पहिलादेखि नै भयो।
ल हजुर त मेन लिडै हुनुभयो होइन, हजुर टम क्रुज हुनुभयो होइन, आफै गर्ने स्टन्ट होइन। तर अरू साथीहरू जसले गर्नुहुन्छ स्टन्ट होइन, नाम नलिउँ होइन, अरू एक्टर्सहरू आजको दिनमा नि कोही कोहीले गर्दै हुनुहुन्छ होला स्टन्ट होइन, त्यो उहाँले त प्रब्लम गर्नुहुन्छ गर्नुहुन्न, कतिले स्टन्ट पर्सनले गर्नुहुन्छ होला, एकजना व्यक्तिले त्यो स्टन्ट गर्ने व्यक्तिलाई अथवा त्यो फाइट सिक्वेन्स गर्ने व्यक्तिलाई इन्सुरेन्स अथवा त्यस्तो केही भन्ने आज त हुन्छ होला, पहिला त थिएन।
छैन छैन, आज नि छैन। अझ झन् स्टन्टम्यान भन्यो भने त झन् हुँदैन,
केही त चाहियो नि इन्सुरेन्स।
केही पनि छैन।
ढाडमा चाहिँ भने
ढाड भाँच्यो भने ए भाँच्यो भन्ने हो, ए फुट्यो भन्ने हो, जाने हो, ट्रिटमेन्ट गर्ने हो, प्रड्युसरले जे जस्तो दिन्छ त्यही हो।
टाउको फुट्यो,
यो हरेक सेक्टरमा यो अप्ठ्यारो चाहिँ छ है। नेपालमा इन्सुरेन्स कम्पनीहरू पनि नि अप्ठ्यारो चिजमा बाहिरको जस्तो होइन, बाहिर त एउटा एउटा औँलामा पनि गरिन्छ नि होइन, तर यहाँ हुँदैन त्यो।
यो होइन त,
ह ह ह ह अब यता झऱ्यो भने के गर्ने त्यो? के ल टाटा बाई बाई जस्तै त हो नि।
जाने टाटा, अर्को जुनीमा भेटौँला।
होइन, यो धेरै यो सबभन्दा ठुलो एउटा मूर्ख्याई सिक्वेन्स गरे। तर मैले मेरो आफ्नो सोच्न सक्ने, म आफूलाई कतिको आफ्नो विचारमा चाहिँ स्ट्रङ पार्न सक्छु, यो मेरो पहिलो कोसिस थियो है त्यतिखेर। यो मेरो आफ्नो इन्टरनल कोसिस थियो, काहीँ केही पनि नै छैन त्यसको।
केही बाँधेको थिएन कहीँ पनि।
9 चोटि रिटेक दिएको छु।
यता के गरे त्यस्तो विदाउट सेफ्टी।
सेफ्टी कसरी, त्यहाँ के सेफ्टी गर्ने, मुनि खोला छ।
फेरि जाऊ त, पछाडि जाऊ त, अलिकति पछाडि जाऊ, फेरि देखाउ त त्यो सिन, त्यो एउटा त्यो माथिको पज गर।
अब यसमा यता लड्यो भने म रोडमा पर्छु, त्यो पनि हाइटै छ रोड पनि।
त्यहाँ खसे त ठिकै छ, हात खुट्टा मात्र हो।
त्यहाँ खसे त ठिकै छ। अब उता खस्यो भने त ए भन्नु बाहेक अर्को केही पनि थिएन त्यहाँ मुगलिन।
मुगलिङ पुरानो पुल।
इभन यो सिन गर्दाखेरि बस आइरहेको थियो, हामीले बस रोकेका थियौँ किनभने यो त हल्लिन्थ्यो नि त पुल। त्यो बसको व्यक्तिहरूले म त्यसरी उठ्दाखेरि आँखा यसरी थुनेको मलाई थाहा छ कि डरले अरू व्यक्तिहरूले हेर्न नसकेर होला।
एकछिन है, यसलाई राख है। सिनको लागि, सर्टको लागि गरे कि निखिललाई मैले त्यतिखेरको लागि होइन, कि म सबसे अब्बल एक्टर हो भनेर एउटा जुनुनको लागि गरे कि होइन, आफ्नो लागि गरे कि एउटा हुन्छ नि त कि
साँच्ची नै भन्नुपर्दा मैले आफ्नै लागि गरेँ। आदर्शको कुरालाई मैले नेपाली चलचित्रको लागि गरेँ, दर्शकको लागि मैले ज्यानको जोखिमले यो होइन। दर्शक त त्यसै प्रिय हुन्, यहाँसम्म मलाई पुर्याइदिनु भएको छ, तर उहाँहरूको लागि गरे होइन, इमान्दारी। न त्यो सात तलाबाट जम्प गर्न उहाँको लागि गरे हो, न यो। म भित्र त्यतिखेर नै खोज थियो, आफ्नो विचारको सुरक्षा जति ठुलो सुरक्षा अरू केही पनि नै छैन। म आफैमा यसो गरी हिँड्दाखेरि म यहीँ नै हिँड्छु, म लड्दिनँ भन्ने कुरा मलाई यो चिज थाहा थियो। जति पर्सेन्ट लड्छु भन्ने सोच छ त्यति पर्सेन्ट लड्ने सम्भावना छ, जति पर्सेन्ट म लड्दिनँ भन्ने सोच्दछ त्यति पर्सेन्ट नलड्ने सम्भावना छ। मैले 50% भन्दा माथि म यतापट्टि लड्दिनँ, इनकेस लडे पनि रोडपट्टि। यो मेरो विचार नै सबभन्दा ठुलो सेफ्टीको एउटा कारण हो। यो यसमा मात्रै होइन, लाइफको हरेक चिजमा आफ्नो विचार नै हो दुर्घटना पुर्याउने या दुर्घटनामा नपुर्याउने, सिर्फ आफ्नो विचार हो।
ज्यानसँग रिस्क ल्यायो नि त, र यो रिस्क तपाईँले लिनुभयो आफ्नो लागि कि म जित्छु यसको भनेर।
म जित्छु। र मलाई अझ पनि यति थाहा छ, म जे चिजमा इन्जोय गर्छु पब्लिकले त्यो चिजमा नि इन्जोय गर्छन्, म जे चिजमा थ्रिल गर्छु उहाँहरूले नि थ्रिल गर्नुहुन्छ।
टम क्रुजले के गर्यो? स्योर सर्टै जाने हो नि त यहाँबाट यता खस्यो भने त
एकदमै एकदमै। मैले भने नि मेरो लाइफको सबभन्दा रिस्की स्टन्ट यो सात तलाबाट जम्प गर्नु त माथिबाट झर्नु हो। त्यसमा पनि हावाको बहाव अलिकति चेन्ज भइदियो र अगाडिपट्टि फ्रन्ट भइदियो भने त्यो सक्यो।
सक्यो। तर यसमा कोही बचाउनेवाला थिएन।
यो त भन्नु नै बेकार, डिस्कस नै बेकार जस्तो छ कि यो कम्प्लिट मूर्खाइले भरिएको चिज हो यो।
आज गर्नुहुन्थ्यो होला दाइ, फेरि यो गर्नु परेको भए आज भनौँ न आजको उमेरको निखिल उप्रेतीले।
फेरि त्यो विचार मलाई आउन सक्छ नि त, यो उमेरमा कतिको कन्ट्रोल गर्न सक्छु कि सक्दिनँ। म अहिले पनि त्यति नै प्र्याक्टिस त गरिरहेको हुन्छु मेरो आफ्नो चिजमा।
होइन, मैले सिरियसली सोधेँ त हजुरलाई होइन, हजुरलाई कसैले होइन यही कुरा फेरि गरौँ विदाउट सेफ्टी विदाउट एनिथिङ भनेर कसैले भन्यो भने
होइन, अहिले गरेर त मतलब छैन, अब मतलब छैन। अब हामीलाई टेक्नोलोजी आइसक्यो।
त्यतिखेर थिएन।
अब गर्दाखेरि अरू अरू चिज छन्, स्काई डाइभिङका चिजहरू छन्। मैले त भनिहालेँ, मैले त युएसपिए लाइसेन्सवालै हो होइन।
प्ले गरेर त यो हेरौँ न, यो दाइ अहिले मलाई हेर्दै सिरिङ्ग भएको छ दाइ, के सोचिरह्यो होला, के दिमागमा के गइरह्यो होला हजुरको? त पज गरेर त दिमागमा के खेलिरहेको थियो यतिखेर? थाहा त हुन्छ नि यार, थाहा त हुन्छ नि अहिले पछि अहिलेसम्म नि होला नि, 25 वर्षपछि पनि।
होइन होइन, यतिखेर मैले केही खेलाएको थिइनँ। म मेरो आफूलाई म ब्यालेन्समा राख्छु र ढल्यो भने म यतापट्टि ढल्छु, त्योभन्दा बाहेक अर्को सोचेकै थिइनँ नि। एक्टिङ सेक्टिङ आफ्नो ठाउँमा होला, अभिनय आफ्नो ठाउँमा होला।
या मोटरसाइकलको खोज न, मोटरसाइकलको होर्डिङ बोर्डको खोज न, Nikhil Upreti motorcycle hoarding board भनेर सन्तानको खोज्नु, त्यो पुल्चोकको हो, त्यो त टिकटकमा हामीले हेरेका छौँ होइन।
सन्तान सन्तान
निखिल दाई द्याट जिग्रा चाहिन्छ नि, चाहिँदैन त?
चाहिन्छ चाहिन्छ चाहिन्छ,
के के चाहिन्छ? जिग्रा चाहिन्छ, बल्स अफ स्टिल, सबै थोक चाहियो नि यो गर्नुलाई।
सबै चाहियो। सबभन्दा पहिला विचार चाहियो कि म यो गर्न सक्छु।
अरू कसैले यो लेभलको त कसैले कल्पना पनि गरेको थिएन होला होइन। हजुरले
सायद गरे होला, कल्पना सबैले गरे हुन्छ, तर बसी बसी
दाइले त्यो बेन्चमार्कै त्यहाँ पुर्याइदिनु भयो होइन। त्यस पश्चात आजसम्म पनि कसैले यो लेभलको बेन्च, यो लेभलको कामहरू गरेको हजुरले देख्नु भएको छ हाम्रो सिनेमामा?
छैन छैन, गरेन। गर्नुपर्ने हो, गर्नुपर्ने। अब फेरि म गर्दैछु, अब फेरि गर्दैछु म।
अब आउने नयाँ अनि दाइले त गर्नुहुन्छ, अब आउने साथीहरूले गर्नुहुन्छ कि भन्ने दाइलाई लाग्छ?
हरेक चिजको रेकर्ड टुट्छ, आउँछन् नयाँ आउँछन्, आउनुपर्छ। यो एक किसिमको एडभेन्चर टाइपको कुराहरू हो, त्यो विशेष किसिमको सोच भएका व्यक्तिहरू त्यसमा आउने हुन्, सबै आउनुपर्छ र यस्तै हुनुपर्छ नि म भन्दिनँ। जसलाई जुन चिजमा कन्फिडेन्स छ त्यो लेभलमा आउँछन्। अहिले मलाई नयाँ जेनेरेसनपट्टि बहुत विश्वास छ, धेरै स्किल छ, तर बस उनीहरूको स्किललाई चाहिँ खतम पार्ने हाम्रो समाज र देश अलरेडी छ।
म फ्यान भएँ यार निखिल दाईको, अर्को नयाँ फ्यान भएँ दाइ। मैले धरधरमा यो छुट्याएको थिएँ होइन, मलाई अजय देवगनको त्यो कहिले पनि बिर्सिँदैन कि। म दाइलाई पहिला पहिला पनि भनेको छु, हामी सानो हुँदाखेरि हेरे त्यो चलचित्र फुलहरू काटेमा के गरेको थियो अरे त्यो, के भन्छ त्यसलाई, त्यो स्प्लिट गरेर होइन, खतरा लागेको थियो मलाई त्यो होइन।
फुलहरू काटे हो, स्प्लिट गरेर होइन, हो हो
तर दाइ त्यसमा पनि सेफ्टी थियो, साथीभाइहरू थिए त्यहाँ छेउछाउमा तानतुन गर्ने।
थियो थियो। जस्तो सुकै सेफ्टी भए पनि उसको त 180 त हुनुपर्छ, र त्यो 180को ठाउँमा रड राखिया हुन्छ कि खास चाहिँ बाइकलाई फिक्स गरे हुन्छ कि, किनभने एउटा दायाँ एउटा बायाँ भयो भने त उसको टाङको के अवस्था हुन्छ होला।
यसमा फिक्स गरे हुन्छ भन्नुभयो हजुरले?
हो हो हो
ओके, ए तल रड हुन्छ,
हो तल रड हुन्छ। यो एडिट वाइजले त्यो थाहा भए हुँदैन कि, त्यो एभोइड गरेर गरिया हुन्छ। यो ट्रिक त हुन्छ नै, हुनु पनि पर्छ, फिल्म हो।
केही न केही त हुन्छ। अरे बाफ्रे, अँ त्यो पनि हो, फिल्म हो होइन, जादु हो होइन, अलिकति त्यसमा केही न केही त
जादु एक्चुअली जादु त कहिले पनि हुँदैन नि होइन।
हुँदै हुँदैन हुँदैन, त्यो चान्सै छैन।
अनि त जादु जसरी मान्छेले सोच्दछ त्यो कहिले पनि हुँदैन।
यो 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 मजा आयो दाइ, यो मजा आयो। दाइलाई आफै पर्सनली मनपर्ने स्टन्ट आफ्नो बाहेक कसैले गरेको
म विदेशी, म त ज्याकी च्यानको धेरै फ्यान हो होइन, म धेरै मन पराउँछु उसलाई, सिर्फ स्टन्टको लागि मात्रै होइन। मेरो उपट्टि बहुत ठुलो श्रद्धा छ, बहुत राम्रो व्यक्ति पनि हो। म जति पढ्दछु उसको इन्टरभ्यूहरू, र मैले भन्नुपर्दा त्यस्ता विशेष व्यक्तिहरू प्रकृतिले बेला बेलामा आउने व्यक्तिहरूमा म उसलाई पनि राख्छु। उसको सबै स्टन्टहरू अहिले त एक से एक छन्, त्यही भएर मलाई फेरि रङ्गशाला गएर प्र्याक्टिस गर्न बाध्य भएको छु नि त।
देखाउँ न। रङ्गशालाको दाइले 2025मा आएर होइन, घायल 15 वर्ष अगाडि, त्यसपछि 10 वर्ष अगाडि भैरव आयो क्यारे होइन होइन होइन। अब आजको दिनमा निखिल दाई आफै प्र्याक्टिसमा फुल अन प्र्याक्टिसमा हुनुहुन्छ होइन।
यो हिजो अस्ति मात्रै अहिले गरिरहेको मेरो चलिरहेको छ अहिले अब नयाँ पिक्चरको।
यसलाई के भन्छन् दाइ यसलाई?
अहिले त नामहरू के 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 राख्छन्, हामी त साइड समरसल्ट भन्छौँ होइन।
यो कस्तो खाले टर्न ओभर हो दाइ यो? के समरसल्ट यो?
हाम्रो हिसाबले भन्नुपर्दा हामी अहिले त त्यो ल्याङ्ग्वेज पनि चेन्ज भइसक्यो, हामी त साइड समरसल्ट भन्छौँ न होइन।
साइड समरसल्ट रेगुलर।
साइडबाट गर्ने भयो
हामी सानो हुँदाखेरि हामी जिम्नास्टिक हलमा त्यो डाइरेक्ट फ्रन्ट गर्थ्यो।
हो, फ्रन्ट गरिन्थ्यो, ब्याक गरिन्थ्यो, यो साइडबाट हो होइन। धेरै थियो, अहिले चलिरहेछ भनौँ फेरि प्रिपरेसन मेरो।
सो आजको दिनमा दाईको मेजोरिटी टाइम रङ्गशालामा बित्छ।
दिउँसोको टाइममा म जान्छु। म अहिले चलचित्रको तयारीमा भएको कारणले होइन, मलाई विशेष किसिमको एक्सन दिनु छ र गजबको फिलोसफिकल एक्सन मुभी बनाउँदैछु, त्यसको लागि प्रिपरेसन, इभन त्यो प्याराग्लाइडिङ पनि त्यसैको लागि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.